सबै परीक्षार्थीलाई कोरोना खोप लगाउन शिक्षा मन्त्रालयको आग्रह। भदौको 14 गते सार्वजनिक बिदा। माधव नेपाल निकट प्रेस संगठनको संयोजकमा शम्भु श्रेष्ठ। एकीकृत समाजवादीमा गएका नेताहरूलाई निष्कासन गर्ने नेकपा एमालेको निर्णय। प्रदेशको नामाकरण गर्न नसकेकोमा पछुतो लागेको प्रदेश नम्बर 1 का निवर्तमान मुख्यमन्त्री शेरधन राईको भनाई। लोसपा केन्द्रीय कार्यकारिणीको बैठक सम्पन्न, जनप्रतिनिधिलाई सो घोषणा गराउने बारे छलफल। गएको 24 घण्टामा नेपालमा 2433 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 26 जनाको मृत्यु। मोटरसाइकलमा आगजनी गरेको आरोपमा गोर्खामा एकजना पक्राउ। अख्तियारले थाल्यो डीडीसी र खाद्य प्रविधि विभागमाथि अनुसन्धान। महाकालीमा बेपत्ता जयसिंह धामीको परिवारलाई सरकारले 10 लाख रुपैयाँ दिने। कोरोना विरुद्धको चिनिया खोपलाई क्लिनिकल ट्रायलको अनुमति। बिहिबारदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना। अन्तर्राष्ट्रिय व्यापार पहिलो महिनामै उत्साहजनक, 1.5 खर्बको वस्तु आयात। 9.8% बढ्यो रेमिटेन्स। गत वर्ष भित्रियो 9 खर्ब 61 अर्ब रुपैयाँ। आन्तरिक राजस्व विभागले निर्देशकहरूसँग गर्यो कार्य सम्पादन सम्झौता। भाडा समायोजन गर्ने सहमतिसँगै पेट्रोलियम ढुवानी व्यवसायीको आन्दोलन फिर्ता। अफगानिस्तानकी महिला सांसदलाई भारतले पठायो फिर्ता। नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने र छानबिन समितिको प्रतिवेदनपछि नेपाल छाड्ने मुख्य प्रशिक्षक अल मुताइरीको संकेत। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सबै परीक्षार्थीलाई कोरोना खोप लगाउन शिक्षा मन्त्रालयले आग्रह गरेको प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 र सोभन्दा माथिका विभिन्न तहका परीक्षार्थीलाई कोभिड-19 विरुद्धको खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी धनबहादुर श्रेष्ठले सूचना जारी गर्दै 12 कक्षा र सोभन्दा माथिका विद्यार्थीका लागि कोभिड-19 विरुद्धको खोपको प्रबन्ध मिलाइसकेकाले 18 वर्ष वा सोभन्दा बढी उमेरका समूहका सबै परीक्षार्थीले परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, विभिन्न विश्वविद्यालय तथा प्रतिष्ठानबाट उपलब्ध गराइएको प्रवेश पत्र लिएर तोकिएको खोप केन्द्रबाट खोप सेवा लिन आग्रह गर्नुभयो। मन्त्रालयले खोप लगाउन आउने परीक्षार्थीहरूलाई खोप लगाउने कार्यमा आवश्यक सहयोग, सञ्चार, समन्वय एवं सहजीकरण गर्न शैक्षिक संस्था तथा सरोकारवालाहरूलाई आग्रह पनि गरेको छ। सरकारले आगामी 14 गते सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमी परेकाले आउँदो सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले एक सूचना जारी गर्दै नेपाल सरकार मन्त्री परिषदको भदौ 3 गतेको निर्णय अनुसार मुलुकभर नै लागू हुने गरी बिदा दिइएको जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट पत्रकारहरूको तदर्थ संगठन गठन भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको उपस्थितिमा समाजवादी प्रेस नेपाल गठन भएको हो। शम्भु श्रेष्ठको संयोजकत्वमा तदर्थ संगठन बनेको विश्वमणि सुवेदीले बताउनुभयो। एमाले निकट प्रेस चौतारी नेपालका उपाध्यक्ष सुवेदीकै अध्यक्षतामा भएको भेलाले तदर्थ संगठन गठन गरेको हो। उक्त भेलामा अध्यक्ष नेपाल, नेताहरू राजेन्द्र पाण्डे, जीवनराम श्रेष्ठ, विजय पौडेल, पत्रकार बालकृष्ण चापागाई, किशोर श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेकपा एमाले नेकपा एकीकृत समाजवादीमा गएका नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ। एमाले केन्द्रीय कमिटिको बिहिबार बसेको बैठकले अलग दल दर्ता गर्न गएका नेताहरूलाई निष्कासन गर्ने निर्णय गरेको हो। तर कसैले भूल महसुस गरेर फर्किए एकताको ढोका खुल्ला राख्ने सचिव प्रदीप गेवालीले बताउनुभयो। उहाँका अनुसार पार्टी विधानमा निष्कासन भएको व्यक्ति 2 वर्षसम्म सदस्य हुन नपाउने भए पनि अहिले एकतामा फर्किए स्वीकार गरिने बताइएको छ। प्रदेश नम्बर 1 का निवर्तमान मुख्यमन्त्री शेरधन राईले प्रदेशको नाम राख्न नपाएकोमा आफूलाई पछुतो लागेको बताउनु भएको छ। बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नवनियुक्त मुख्यमन्त्रीलाई बधाई र निवर्तमान मुख्यमन्त्रीलाई विदाई कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। मलाई अलिकति अफसोस छ, प्रदेशको नामाकरण हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तोक्न सकेका छैनौँ। यो विषय प्रश्नै प्रश्नको एउटा विषय बनेको छ। उहाँले भन्नुभयो, मुख्यमन्त्रीले प्रदेशको नाम तोक्न सकेन, राख्न सकेन, नालायक आदि इत्यादि। तर मैले नहिचकिचाई जवाफ दिइरहेको छु। सार्वजनिक सञ्चार माध्यम वा जुनसुकै फोरमहरूमा। प्रदेशको नाम राख्ने विषय मुख्यमन्त्रीले मात्रै चाहेर नहुने बताउँदै उहाँले भन्नुभयो, प्रदेशको नाम तोक्ने कुरा मुख्यमन्त्रीको जिम्माको कुरा होइन। संविधानले त्यो अधिकार दिएको छैन। प्रदेश सभाको 2/3 बहुमतको संख्या पुर्याउने विषय छ। हामीले प्रयास गर्यौं, तर अलिकति विषय संवेदनशील छ, अलिकति समय लाग्छ, त्यसैले छलफल गरौं, उहाँको भनाइ छ। प्रदेश राजधानी तोक्दा नाम थाँती राखेको उल्लेख गर्दै निवर्तमान मुख्यमन्त्री राईले कोरोना महामारीका कारण प्रदेशको नामाकरण थप प्रभावित भएको पनि बताउनुभयो। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको केन्द्रीय कार्यकारिणी समितिको पहिलो बैठक बसेको छ। बिहिबार पार्टी कार्यालय बबरमहलमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्वाचन कार्यालयमा सो घोषणा गराउने विषयमा छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लोसपाका कार्यकारिणी समिति सदस्य केशव झाले बदलिँदो परिस्थितिसँगै जनतामा कसरी जाने भन्ने विषयमा छलफल भएको बताउनुभयो। आन्तरिक रूपमा सांगठनिक संरचना कसरी बनाउने र कुन प्रक्रियामा बनाउने भन्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। नेपालमा गएको 24 घण्टामा थप 2433 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9702 PCR परीक्षणमा 2052 जना र 4672 एन्टिजेन परीक्षणमा 381 गरी 2433 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1929 जना संक्रमण मुक्त भएका छन् भने संक्रमणका कारण 26 जनाले ज्यान गुमाएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,54,915 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,638 पुगेको छ भने 7,05,893 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,384 रहेको बताइएको छ। मोटरसाइकलमा आगजनी गरेको आरोपमा प्रहरीले गोर्खामा एकजनालाई पक्राउ गरेको छ। गोर्खा नगरपालिका नौका अमृत कमरलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। गोर्खा नगरपालिका 5 मान्द्रे ढुङ्गाका सन्देश पाण्डेले पश्चिम काली स्थित मन्दिर परिसरमा पार्किङ गरेर राखेको लु 26 प 8798 नम्बरको होन्डा कम्पनीको हर्नेट बाइकमा आगजनी गरेको प्रहरीले जनाएको छ। कोरोना विरुद्धको खोप लगाएर घर फर्कने क्रममा साथीहरूसँग घुमफिर गर्न पश्चिम काली पुगेका पाण्डेले सोही ठाउँ नजिकै मोटरसाइकल पार्किङ गरेका थिए। 81 मोटरसाइकलमा आगजनी भएको खबर पाएसँगै प्रहरीलाई जानकारी गराइएको थियो। घटनास्थल पुगेको प्रहरी टोलीले कमरलाई भाग्दै गरेको अवस्थामा पक्राउ गरेको बताइएको छ। गुणस्तर खस्किएको बटरबाट बनेको घिउ बिक्री प्रकरणमा दुग्ध विकास संस्थान डीडीसी र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अखाद्य प्रमाणित नौनी घिउ पूर्ण सरकारी स्वामित्वको संस्था डीडीसीले जनतालाई बेचेको खुलासा भएको थियो। उपभोग्य मिति सकिएको बटर बिक्रीबारे डीडीसी र नियमनकारी भूमिकामा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कमजोरीमाथि अनुसन्धान थालिएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताएको समाचार नवीन ढुङ्गानाको बाइलाइनमा अनलाइन खबरले यो समाचार लेखेको छ। दार्चुलामा तुइन तर्दा भारतीय सुरक्षाकर्मीले तार चुडाएपछि महाकालीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई सरकारले 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दार्चुला ब्यास गाउँपालिकाका धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। साउनको 15 गते महाकाली नदीमा बेपत्ता भएका धामी अहिलेसम्म फेला परेका छैनन्। उनको खोजीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको बताइएको छ। सरकारले कोभिड-19 र हैजा विरुद्धको एक एकवटा खोपलाई क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले हैजा विरुद्धको ओरल कोलेरा भ्याक्सिन र कोरोना भाइरस विरुद्धको सार्केभ 2 mRNA खोपलाई तेस्रो चरणको क्लिनिकल ट्रायलको अनुमति दिएको सरकारका प्रवक्ता तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। स्वास्थ्य अनुसन्धान परिषद NHRCले क्लिनिकल ट्रायलका लागि 3वटा खोपको सिफारिस गरेको थियो। बिहिबारदेखि 3 दिनसम्म नेपालमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बिहिबार एक विज्ञप्ति प्रकाशित गरेर विभागले बिहिबारदेखि भदौको 12 गतेसम्म पूर्वदेखि पश्चिम नेपालको पहाडी तथा तराई क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। हाल मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको 3 दिन भारी वर्षा हुने विभागले जनाएको छ। विभागले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान, सुदूरपश्चिम तथा कर्णालीका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा हुने बताएको छ।
चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनको 2078 को साउनमा वैदेशिक व्यापार उत्साहजनक देखिएको छ। आयात र निर्यात दुवैमा उच्च वृद्धि भएको यो महिनामा निर्यातको वृद्धि दर 115.85 र आयातको वृद्धि दर 75.66% पुगेको छ। भन्सार विभागका अनुसार साउनमा कुल 1 खर्ब 50 अर्ब 73 लाख रुपैयाँ बराबरको आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 75.66% बढी हो। गत आर्थिक वर्ष 2077-78 को पहिलो महिना साउनमा कुल 85 अर्ब 80 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। यो महिनामा निर्यात 20 अर्ब 76 करोड मूल्य बराबरको भएको छ। यो गत वर्षको साउन महिनाको तुलनामा 115.85% बढी हो। आर्थिक वर्ष 2077-78 मा 9 अर्ब 62 करोड रुपियाँ बराबरको मात्र वस्तु निर्यात भएको थियो। गत आर्थिक वर्ष 2077-78 मा 961 अर्ब 5 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको तुलनामा 9.8%ले वृद्धि भएको छ। अघिल्लो वर्षको विप्रेषण आप्रवाह 0.5%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 8.2%ले वृद्धि भई 8 अर्ब 15 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 3.3%ले घटेको थियो। रेमिटेन्स घटे पनि वैदेशिक रोजगारीमा जानेको संख्या भने गत वर्ष धेरै घटेको जनाइएको छ। आन्तरिक राजस्व विभागले उपमहानिर्देशक र निर्देशकहरूसँग कार्य सम्पादन सम्झौता गरेको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नवनियुक्त महानिर्देशक शुभाकान्त पौडेलले विभागका उपमहानिर्देशक र निर्देशकहरूबीच आर्थिक वर्ष 2078-79 का लागि कार्य सम्पादन गराउनु भएको हो। अर्थ मन्त्रालयको वार्षिक नीति तथा कार्यक्रम र आन्तरिक राजस्व विभाग र मातहतका ठूला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय, देशभरि रहेका आन्तरिक राजस्व कार्यालयहरू तथा करदाता सेवा कार्यालयहरूले वार्षिक सम्पादन गर्नुपर्ने काम समेत समावेश गरी कार्य सम्पादन सम्झौता गरिएको विभागले जनाएको छ। प्राविधिक प्रतिवेदनको आधारमा पेट्रोलियम पदार्थको ढुवानी भाडा समायोजन गर्न नेपाल आयल निगम र पेट्रोलियम ढुवानी व्यवसाय बीच समझदारी भएको छ। नेपाल आयल निगम र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ बीच बिहिबार भएको वार्तामा सहमति भएसँगै व्यवसायीहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेको बताइएको छ। भारतले अफगानिस्तानकी एक महिला सांसदलाई फिर्ता पठाएको छ। टर्कीको इस्तानबुलबाट एक साता अघि भारतको नयाँ दिल्ली आएकी अफगानिस्तानकी महिला सांसद रन्जिना कारगारलाई पुनः टर्की फिर्ता पठाइएको बताइएको छ। भारतीय सञ्चार माध्यम इन्डियन एक्सप्रेसका अनुसार कारगार अगस्त 20 मा दुबई फ्लाइटबाट नयाँ दिल्ली आएकी थिइन्। फरयाब प्रान्तबाट बोलेसी जिग्राको सदस्यको रूपमा प्रतिनिधित्व गर्दै आएकी उनीसँग कूटनीतिक र आधिकारिक पासपोर्ट छ, जसअनुसार उनले बिना भिसा भारतको भ्रमण गर्न पाउने बताइएको छ। आगामी सेप्टेम्बरमा हुने नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल हिमालय टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। उक्त खेलको प्रत्यक्ष प्रसारणका लागि बिहिबार अखिल नेपाल फुटबल संघ एन्फा र एडप्याड बीच ब्रोडकास्टिङ अधिकारका लागि सम्झौता भएको छ। एन्फा महासचिव इन्द्रमान तुलाधर र एडप्याडका तर्फबाट सुरज गिरीले सम्झौता पत्र आदान प्रदान गरेको बताइएको छ। नेपाल र भारत बीच भदौको 17 र 20 गते दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुने भएको छ। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाल छाड्ने संकेत गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष र प्रशिक्षक अल मुताइरी बीचको विवादको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपको छानबिन समितिले बुधबार प्रतिवेदन बुझाएपछि कुवेती नागरिक अल मुताइरीले अब पद छोड्ने संकेत देखाएका हुन्। उनले सामाजिक सञ्जालमा अब म बाहिरिएँ भन्ने स्ट्याटस लेखेका छन्। I am out dot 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 let politics work उनले लेखेका छन्, अर्थात् म बाहिरिएँ, राजनीतिले आफ्नो काम गरोस्। बुधबार सार्वजनिक भएको प्रतिवेदनमा अल मुताइरीले सचेत गराउने, उनले विवादास्पद रूपमा राजीनामा दिने भनेर लेखेको स्ट्याटस हटाउन परिषदले निर्देशन दिने लगायतका 19 बुँदे सुझाव दिएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।